ल जिम्मीलाई धेरै धेरै सम्झना छ है जिम्मी गाडी। हामी त अगाडि पछाडि टक्क निलो प्लेटवाला राखेर बस्यो है। यता पनि बिवाइडी चढ्न चाहिँ ठिक हो गाइज होइन, किनकि यो पेट्रोल बचत चाहिँ ठिक हो यी गाडीहरू। तर यसको यस्तो हुँदो रहेछ, हामी बाटोमा हरायौँ कि हामीले गुगल सुगल नहेरिकन सोध्दै आएको, एउटाले हामीलाई यस्तो यस्तो छ भनेर लगाइदियो बाटोमा हेऱ्यो। तर हामी चाहिँ अहिले चाहिँ बिस्कुट खाँदै जान लाग्यो। पहिलाको रहेछ ल यहाँ चाहिँ दामी। आमामामा, कुन खाने यो? ओ यो खाऊँ न, पोर्क रहेछ यो, पोर्क, I love pork. यो ठाउँको नाम के अरे भनिदिनु त।
यो रानी झुला।
झुला त तल रहेछ क्या है?
हजुर, रानी झुला।
यहाँ रहेछ खास। ए यहाँ रहेछ यसरी, यो तल जाने रहेछ, तर हामी चाहिँ तल गइएन। सिन चाहिँ मेन यहाँबाट हो भन्थ्यो होइन, तर केही देखिएको छैन गाइज। हामी चाहिँ ब्याक टु होटेल आएको। फेरि डेन्जर सुतिएछ।
अस्ति नै मुसेलाई अब तैँले खाँदा खाँदै सर्को पऱ्यो भने के हुन्छ मुसे, नहाँसै भनेको, भातै नखाएको मुसे त हाँसेको।
ल गर्दा गर्दा जाने बेला पनि भयो है। ल रोशन अब ल अब खाता साता लगाइदिएन, त्यो जुटो पऱ्यो है। जाऊँ।
उगिने मान्छे
ए होइन, खाली रहेछ त्यसो।
तर बाहिर हेर्ने मान्छे हो नि हामी त्यसो
कफी सफी खाएर जाने हेर।
होइन, भित्र यो हाम्रो बाइक भित्र हुन्थ्यो।
भित्र बसी त फेरि बाहिर आउने चान्स हुन्छ होला नि फेरि भोलि के। कफी खाने भयो, कफी लिएर आउनु पऱ्यो के अरे। ल बहिनी have a safe, बहिनी have a safe journey है।
हामी होइन, हामी जान्छौँ।
ल ल हग गर्न एकचोटि यार, के हो हगै गर्दैन।
भित्रै आयो हुन्छ।
नरु के फेरि।
अँ हामी यहीँ बाहिर बस्छौँ, केही भयो भने बोर्डिङ गरेपछि हामी बल्ल
भयो भने। अब हेरौँ के भन्छ।
तिमीहरू बोर्डिङ गरेपछि बल्ल हामी निस्किन्छौँ कि है। ल ल ल have a safe journey है। ल बाई। अझै फेरि हामीलाई यहाँ धपाउँछ फेरि। हजुर ओके ल आमा गयो ल, एकदम दुःख मानेर गयो मा कसम टेन्सन यार, टेन्सन नलिके। उसलाई पनि जान मन थिएन, अब के गर्ने, अब यस्तै छ वैदेशिक जिन्दगी त्यस्तै हुन्छ। ल ठिकै छ, ब्याक टु ब्याक। कफी खाने हामी?
हामी अब ट्राफिकले नपठाइसक्छ जस्तो बलाएर बस्छौँ यति।
कफी लिएर गएर कफी लिएर उहाँ गएर बस्छौँ हामी। यहाँ धेरै त जसै कराउँछ कि यस्तै हुनु पऱ्यो। हेर्न 5 सिडी 1।
सँगै आएको भन्ने हो नि यार, अगाडि पछाडि त्यस्तै गाडी छैन हाम्रो।
ए सही हो, जाम उता अगाडि गइदिउँ न। ल जिम्मीलाई धेरै धेरै सम्झना छ है जिम्मी गाडी। हामी त अगाडि पछाडि टक्क निलो प्लेटवाला राखेर बस्यो है। यता पनि लाडिक छ। विशाल त फेरि के हो डेन्जर देखेछ त। हिप्पो हो नि त, हिपहप देखेछ जस। हिपहप त अब शरीरै ठुलो छ होइन, जो अब लुगा लाउनै पर्ने ठुलो हो, त्यही भएर।
बिक्सलाई हाफ ड्रेस लगायो भने कस्तो देखिन्छ,
त्यही हो।
राम्रै कपडा लगाउनु।
जाउँ न त्यहाँ कफी लिएर आऊँ, अनि कफी लिएर हामी यहाँ माथि गएर बसौँ। बिवाइडी चढ्न चाहिँ ठिक हो गाइज होइन, किनकि यो पेट्रोल बचत चाहिँ ठिक हो यी गाडीहरू। तर यसको यस्तो हुँदो रहेछ क्या, दुईवटा डबल ब्याट्री हुँदो रहेछ, एउटा चाहिँ गुड्ने हुँदो रहेछ, एउटा चाहिँ त्यो तपाईँको यो के भन्छ अरे यो इन्जिन अन अफ गर्ने ब्याट्री चाहिँ छुट्टै हुँदो रहेछ क्या, यस्तो टाइपको होइन। तपाईँ यो खोइ ब्याट्रीको पावरै भएन नि, त्यही भएर हामी चाहिँ सोरुमलाई फोन गरेर बसेछौँ। एकदम बिजोग भयो, 1 घन्टा भइसक्यो यहाँ के के गरेको हुन्छ कि भनेर ट्राई पनि गरेँ, हुँदै भएन। लास्टमा सोरुमलाई फोन गरेर हामी यहाँ गुहेश्वरी अस्ति टायर चेन्ज गरेको ठाउँमा, उहाँबाट चाहिँ अब त्यहाँको मेकानिकल इन्जिनियर आउँदै हुनुहुन्छ, उहाँले बनाइदिन्छ होला। कस्तो यार सुतेको पनि थिएन है, बिहान आएको नि त हामी त। अनि एकैछिन गएर सुत्नु पऱ्यो, अनि त्यसपछि बाहिर निस्किनु पर्ला भन्ने सोचेको, ऊ मोटु नै टेन्सन भएर बस्यो। बिजोग हुन्छ यो इभीले त गर्नु गर्दो रहेछ यार। धन्न हामी चाहिँ सेफ साइड, एकदम पार्किङै सेफ साइड भयो, बिचमा उहाँ गेटमा गएर बिग्रेको न यता न उता हुने के गाह्रो पर्ने। धन्न चाहिँ हामी चाहिँ ठिक ठाउँमै परिएछ। अब ठिकै छ, अब बन्छ त्यो समस्या चाहिँ ठुलो समस्या चाहिँ होइन यो। यसमा चाहिँ टचअप हानेपछि हुन्छ। अब ब्याट्री चेन्ज गर्नु पऱ्यो भने सोरुममा गएर चेन्ज गरेर फेरि हामी चाहिँ ब्याक टु ब्याक गर्नुपर्ने हुन्छ।
लेडिजहरूको लागि बेस्ट हुन्छ यो BYD Atto 1 भन्ने चाहिँ। गाइज, हाम्रो त्यहाँ यहाँबाट सर्भिस सेन्टरबाट चाहिँ हाम्रो एकजना मेकानिकल भाइ आउनुभएको थियो, उहाँले चाहिँ जे टचअप गराएर ब्याट्री हाम्रो यहाँसम्म, अब हामी ब्याट्री फेरेर निस्किने भनेर के। आज हाम्रो जे पनि हुन्छ भ्लग, आज हामी अझै कोटामा गएर त्यहाँ चेकआउट गरेर हामी बवाल ठाउँमा गइन्छ आज होइन। अब त्यसको लागि चाहिँ पहिला हामी ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ। हामी ब्याट्री चेन्ज गरेर मात्रै निस्किने भन्ने प्लान गऱ्यौँ कि विशाल र मैले। हजुर, बेलुकमा आएको। ल thank you यार भाइले उहाँ आएर एकदम धेरै सहयोग गरिदिएकोमा है। ल अब ब्याट्री चेन्ज गरेर फेरि निस्किन्छौँ हामी कतै। स्पेसल चिया हाउसमा है, आज त चिया खानुपर्ने हुन्छ हामीले। दुःख भयो विशाल है, के के हो?
ठिकै छ, खासै दुःख भएन।
खासै दुःख भएन, त्यही हो, एकछिन झ्याउ भयो, लस भयो कि नत्र हाम्रो चाहिँ प्लान थियो उस गर्ने।
एक दुई घन्टा लस भयो।
अब हामी चाहिँ आज अब यसपछि ब्याट्री फेरेपछि हामी रुमतिर जान्छौँ, अनि हामी सामानहरू प्याक गरेर बाहिर किनमेल यसो अलिअलि सामानहरू, घरेलु पदार्थ सामानहरू चाहिँ किनिन्छ। अनि त्यसपछि हामी कता जान्छौँ भनेर चाहिँ म अहिले एकछिनमा भन्छु। पहिला हामी चाहिँ चिया खाऊँ, भोक पनि लाग्यो, भात पनि त्यस्तै हो। अब यही अलिअलि खाजासाजा खाएर बेलुका अब खाना खाउँला है माथि मिठो ठाउँमा गएर। घुमघाम त गर्नु पऱ्यो, अब कतै काठमाडौँ बस्ने जस्तो भयो, अब काठमाडौँ छोड्दैछौँ, तर नजिकैको यसो हिल साइडतिर गइन्छ हामी।
कालो चियामा चिनी हाल्यो भने?
हजुर,
थोरै नहाले नि हुन्छ नि।
दुध चियामा पनि धेरै नहाल्नु है। अँ, कालोमा लेमन हाल्नु, दुधमा पनि धेरै नहालिदिनु कि ठिक्क है, तर मिठो दिनु नि यसो अदुवा सदुवा हालेर। ए हो, ल ल ठिक छ, जस्तो बनाउनुहुन्छ बनाउनु न खाम। काम हुँदैछ, 15 मिनटको काम पनि हुन्छ, तर राम्रो छ यो सर्भिस सेन्टर चाहिँ। यार। भित्र कफी खायो भने भित्र कफी एकदम स्ट्रङ हुन्छ, त्यही भएर नखाएको कि। यो विशाल पनि रेडी स्ट्यान्ड बाई पोजिसनमा छ है। ल हामी चाहिँ रुममा आएर फ्रेस भएर अब हामी चाहिँ रुम छोडेर चाहिँ हामी कता आज के छ विशाल, कताको
निस्किने जता मिल्छ त्यतै
जता नि जान सकिन्छ है। ल जस आज चाहिँ राम्रो ठाउँमा गइन्छ, तपाईँहरूलाई नि सधैँ काठमाडौँको मात्र देखाउँदा देखाउँदा बोर लाएर भ्लग पनि चलेन। सो that's why आज हामी अलि नौलो काठमाडौँ भ्याली छोडेर अलि नौलो ठाउँमा जाँदैछौँ। ल किप वाचिङ, सपोर्ट मारी भ्लग्स है गाइज। भ्लग चाहिँ होइन, पुरानो भ्लगहरू पनि गएर हेरिदिनु होला। ल ब्याक टु ब्याक।
पैसा चढ्न सुरु भयो।
ल त्यहाँ विशाल चाहिँ बिस्कुट झिक्न लाग्छ गाइज। हामी चाहिँ नगरकोट हिँडेको, हामी बाटोमा हरायौँ कि, हामीले गुगल सुगल नहेरिकन सोध्दै आएको, एउटाले हामीलाई यस्तो यस्तो छ भनेर लगाइदियो बाटोमा हेरेर, तर हामी चाहिँ अहिले चाहिँ बिस्कुट खाँदै जानु लाग्यो है।
पहिलाको जुनीमा राम्रो काम गरिए रहेछ, मोटेले बिस्कुट राखिदिए रहेछ।
ल आजको हाम्रो यात्रा नगरकोटको। ल सबै यही बाटो आएको तर यार हेर्नु न, अब नगरकोट गइन्छ, मिठो हावा खाइन्छ,
उताबाट धेरै लामो घुम्नु पर्दो रहेछ, सर्टकट रहेछ क्या म्यापमा हेरेको भए।
सर्टकट रहेछ क्या तर फेरि यो चाहिँ। ल हामी बाटो बाटोमा रोकिन्छ, हामी यो खाँदै जान्छौँ, बाटोमा पनि रोकिन्छ हामी चाहिँ। ल आजको हाम्रो टुर हुँदैछ नगरकोट गाइज, स्टे ट्युन है। नगरकोट हेर्नुपर्ने हुन्छ हामी सँगसँगै हजुरहरू पनि। ल let's go. ओहो दामी रहेछ बिस्कुट त यार।
जुत्ता हट्को
ए यस्तो पो रहेछ, नुनिलो है। दामी। विशाल पक्न ह्यान्डसम भौँ न। ल है ल, फुट्ला फुट्ला। ब्याक टु ब्याक गाइज हामी चाहिँ। तर म पहिला आउँदा यस्तो थिएन क्या, यो त रानी झुला के भन्ने ठाउँ रहेछ नि, अझै माथि हो। हामी चाहिँ यहाँ भोक लाएर के हेभी भोक लाग्यो, अनि भोक लाएर चाहिँ हामी चाहिँ यहाँ हरियो सेकुवा देखेँ कि, सेकुवा देखेर खाना बसेको। ल यस्तो यो सल्लाह खाने भने चाहिँ बबाल हुन्छ। मौसम नि चिसो चिसो छ। ल अब हामी चाहिँ सेकुवा देखेर चाहिँ यहाँ बसेको। रास्ता स्ट्रिट फुड रहेछ। ल यहाँ चाहिँ दामी। आमामामा कुन खाने यो? ओ यो खाऊँ न, पोर्क रहेछ यो, पोर्क, I love pork होइन। कता बस्ने विशाल? त्यहाँ बस्ने? यो पोर्क रहेछ। यो चाहिँ कुन हो? यो त बफ होला होइन, के के हो यार? मेबी पोर्क हान्ने, पोर्क पनि रहेछ के, सबै खाऊँ है। हेब्बी भोक लाग्यो। सुन्नु न, अझै माथि है नगरकोट। ए 10-15 मिनट लाग्छ।
खाएछ खाएर।
माथि पनि बजार छ नि त है। अस्ति नै म आउने बेला अर्कै बाटो गयो कि म त मिसै। अँ के यो बाटो नयाँ रहेछ कि, यो बाटो ठिक रहेछ नि त। शीतलो पनि कति खान्छ नि।
यो चाहिँ स्पेसल रहेछ कि यहाँ चाहिँ स्ट्रिट फुड रहेछ होइन, जस ठिक रहेछ। अब यो बाटो अब फर्स्ट टाइम आएको, अब थाहै भएन। पहिला अर्कै बाटो आएको थिएँ म चाहिँ, अहिले चाहिँ अर्कै बाटो आइपुग्यो। ठिकै छ। भोकले रन्थनिया हामी कि विशाललाई त केही भएन, बिस्कुटले नि धाने होला नि।
अब 4 बज्नु लाग्यो, केही खाएन उठेबाट अनि।
बोली निस्क्यो होइन एकछिन। बोलीको लागि अब हामी चाहिँ फुड खान्छौँ। अझै माथि पुग्न टाइम लाग्ने रहेछ के अरे। ल बबाल होला, म कस्तो होला अब यहाँको भन्ने कुरो अब चाहेपछि थाहा हुन्छ। यो ठाउँको नाम के अरे भनिदिनु त?
यो रानी झुला।
झुला त तल रहेछ क्या है?
हजुर, रानी झुला जाने बाटो।
ओहो, अस्ति नै म आएको थिएँ तर म अर्कै बाटो आएको रहेछु कि। कहाँ आएँ कहाँ आएँ म त आउँ, यस्तो त थिएन बाटो।
दुई तिनवटा छ बाटो।
दुई तिनवटा रहेछ त नि। रानी झुलाको यो यहाँ त यो तपाईँको एकदम फेमस हो क्या यो त है। कति बेलुका कति बजीसम्म खोल्नुहुन्छ नि?
बेलुका 7-8 बजीसम्म।
7-8 बजीसम्म है। मान्छे त लटअप हुन्छ यहाँ डेली है, घुम्ने मान्छेहरू त। ल है ल, घुम्न पऱ्यो हाम्रो रानी झुला पनि। ल thank you. कुन पोर्क, यो पोर्क खाइदिउँ यार, पोर्क यसरी खामै विशाल। ठिक छ। ए दुईजनाले तिनवटा भाग खाँदै खाऊँ है। मलाई त पोर्कै पिरो पिरो है रहेछ यार है। ल है ल, चिकन बब खामै ल। खाँदा खाँदा चारवटा डुम्साइयो है। कस्तो लाग्यो विशाल? मिठो छ है। मलाई पनि दामी लाग्यो, मिठो हुँदो रहेछ। आफू त चपाउनु मिल्दैन अब यो पोर्क र उस हो, हामी त थपेर हानिदिएको कि फेरि। बबाल बबाल। यो अचार चाहिँ लास्ट पिरो के। यहाँ चाहिँ स्पेसल यो के भन्छ अरे रानी झुला भन्ने तल रहेछ क्या। अनि
सब टिकटक बनाउने ठाउँ रहेछ।
टिकटक बनाउने ठाउँहरू रहेछ सबै यता तल जाने रहेछ। अब हामी त नगरकोट भनेर आएको, हाम्रो त थाहै थिएन। सुन्यो जस दामी छ होला, ऊ त्यहाँ फोटोहरू पनि छ क्या, त्यहाँबाट पनि मैले देखाउँछु हजुरहरूलाई। ए एरिया बस् त, म फोटो खिचिदिन्छु। यसको फोटो खिचिदिनु पऱ्यो विशालको। अब हामी दुईजना मात्र छौँ, तर ठाउँ चाहिँ बबाल लभली लाग्यो मलाई चाहिँ यार। है मोटु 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 पक्कै किन नआएको यस्तो नआइदिइराखेको यार। हेर त केही आउँदै आएन त, यस्तो भइदियो कि। कहाँ मान्छेहरू भिजिटरहरू टन्नै हुने रहेछ। जस यहाँको यो बाटो कोही अब मेरो भ्युवर्सहरू आउनुभयो भने चाहिँ यहाँको झिर सेकुवा चाहिँ चाख्नु है, यस्तो दामी रहेछ, एकदम पिरो है। आ ल है, ओइ मेरो आयो त यता। ओके एस अझ यस्तो उता हेरेर यस्तो गरौँ न उता माथि। अँ एस दामी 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 आएको ल। म देखाउँछु तपाईँहरूलाई यो ठाउँ चाहिँ यस्तै रहेछ कि। रानी झुला भन्ने रहेछ, यस्तरी बोर्ड छ कि, म देखाइदिन्छु है। टुच्च तलबाट जाने रहेछ खास। ए यहाँ रहेछ यसरी यो तल जाने रहेछ, तर हामी चाहिँ तल गइएन, हामी चाहिँ माथि लाग्छौँ नगरकोटै। यस्तो दामी यो उसहरू के भन्छ अरे यसलाई, के भन्छ अरे सल्लाह होइन विशाल, सल्लाह गाडी है। मिठो खाइयो। अब यहाँबाट चाहिँ 10-15 मिनट लाग्दो रहेछ। ल let's go, अब माथि जाउँ। सिन चाहिँ मेन यहाँबाट हो भन्थ्यो होइन, तर केही देखिएको छैन गाइज। हामी चाहिँ ब्याक टु होटेल आएको है। हिजो पनि सुतेकै छैन कि खास होइन भन्ने हो भने।
यो मोटु पनि सुतेकै छैन खास, यसले पनि रेस्ट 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 भनेछ। अनि मेरो शरीरले पनि एकदम रेस्ट मागेको छ क्या। अनि त्यसैमाथि भ्यू त यस्तो छ माथिको, हेर्नु न, यस्तो दामी गरेको छ। तर हामी चाहिँ रुम हामी चेक इन गरिसकेको, त्यही गाडीबाट सामान झिकेको, गिटार झिकेको कि गिटार त बजाउनु पऱ्यो जस्तो जे भए पनि होइन। रुम चाहिँ यस्तै छ, दुईजनालाई चिल हुन्छ। अनि मेन चाहिँ अब हामी चाहिँ म पहिलोचोटि आउनु अर्कै बाटो आएको थिएँ होइन गाइज, योपालि चाहिँ अर्कै बाटो यस्तो बारदली पनि छ होइन। टक्कै यहाँबाट बसेर यस्तो लाङटाङ हिमाल देख्छ भन्छ, तर यस्तो फुसफुसे छ अहिले। अन्त जमानामा होजो र म चाहिँ राति चाहिँ बाटो बिर्सेर यस्तरी गएको थियो। आखिरी त्यो बाटो चाहिँ ठिमी भक्तपुर पुग्ने रहेछ क्या। अनि मारिदोसहरू चाहिँ बसेको चाहिँ उतापट्टि रिजोर्टमा हो, हामी चाहिँ नर्मल रिजोर्टमा बसेको है हामी चाहिँ। दुईजना केटाकेटाहरू केही हुन्न, एकछिन रेस्ट गर्छौँ। अब भ्यू त त्यस्तो राम्रो छैन के अरे, शरीरले एकदम थकाइ मागेको छ। नगरकोट चाहिँ भयो भने अब भोलि बिहान हो मिठो घुम्ने चाहिँ। अब अहिले घुम्ने त्यस्तै हो होइन। बिहान मजा हुन्छ अरे, यहाँ माथि दिदीलाई पनि सोधेको थियो। अनि हामी बसेको चाहिँ यहाँ प्याकेज सिस्टम रहेछ क्या, पर पर्सन 2500, ठिक छ। बेलुका डिनर र बिहान ब्रेकफास्ट हुन्छ भन्नुभएको थियो यहाँको आन्टीले, ठिक छ। ठ्याक्कै आएको थाकेको थियो कि, अनि सट्टै छिर्दिएको, यता बस पार्क एरिया पनि थियो, बस पार्क एरियातिर चाहिँ नबसौँ भनेर, अलि हल्ला हुन्छ डिस्टर्ब हुन्छ भनेर हो। तर अहिले हामी बेलुकातिर चाहिँ यसो वाक जान्छौँ, कस्तो छ म हजुरहरूलाई देखाउँछु नि धेरै भए। अहिले चाहिँ we are going to have a rest है। ओ my God, यस्तो अघि अनि त्यो के भन्छ अरे त्यहाँ सेकुवा ठाउँमा के, अनि मलाई आयो क्या, अनि विशाल के भनेको अरे, हजुरलाई एउटा क्वेसन गर्नु मन लाग्यो, रिसाउनु त हुन्न नि है, मिल्छ र भनेर भन्यो भने चाहिँ हुन्छ अब गर्नु न के भयो र भनेको। अनि हजुरले यो यसलाई के भन्छ भनेर भन्यो कि, मलाई पनि थाहा छैन, यो लिएको हो नि त, हिजै लिएको हो, यसलाई के भन्छ भनेर भन्यो यो क्यापलाई क्या, ह्याटलाई। अब के भन्ने अब विशालले चाहिँ, अनि यो युकेतिर बुढाहरूले लाउरे बुढाहरूले लाउने टाइपको ह्याट हो भनेर भन्यो होइन। एक्चुअली चाहिँ यसको के भन्छ यसलाई मलाई चाहिँ थाहा भएन, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि उसले चाहिँ एकदम राम्रो दिएछ, तपाईँलाई हरिफ दिएछ, मसँग पनि छ तर मेरो चाहिँ इन्डियन टाइपको छ भनेर भन्यो उसले। अनि जस खुसी लाग्यो मलाई, कस्तो दिएछ र तपाईँहरूले नि कमेन्ट गरिदिनु है त। ल अब हामी रेस्ट गर्छौँ। विशाल छिटो रेस्ट गर ल। के हो त नि, त त नाङ्गै बसिसकेछ जस्तो।
बोकेर बस्नु पऱ्यो, गाडी झ्याउ झ्याउ गरी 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 कति।
ओ my God, एकदम एकदम थकित अवस्थामा कि हिजो सुतेकै थिएन। अनि बिहान नि अब छिटो उठ्यो, तपाईँहरूले सुरुको पार्ट हेर्नुभयो नि त। हामी हिजो पनि अब मलाई चाहिँ फेरि यस्तो निन्द्रै पुग्दैन कि भिडियो एडिटहरू गर्दाखेरि यताउता गर्दाखेरि डेन्जर सुतिएछ, डेन्जर सुतिएछ। अनि त्यही भएर चाहिँ अँध्यारै भएछ कि विशालले उठाएर उठ्दै चप्पल झिक्नु गयो गाडीको। आज भ्लगै यस्तो भयो यार, थाक्यो। दिउँसो आउँदा पनि बाटोहरू डेन्जर बिर्स्यो क्या हामीले त। अस्ति नै आउने बेला त अर्कै बाटो आएको थियो, त्यही भएर चाहिँ स्वाट्ट आयो जस्तो लागेको थियो। आज आउने बेला त कताबाट आयो कताबाट आयो, कति बाटो बिर्सेर आएको कि हामी चाहिँ। त्यही पनि ठिक छ, मैले मेरो मारी परिवारहरूलाई राम्रो कन्टेन्ट दिन पाएको छैन, त्यही भएर सबैजना रिसाएर होला सायद भ्लगहरू पनि चलेकै छैन। मैले उठ्ने बित्तिकै भ्लग हेरेको थिएँ होइन, अहिले ट्याक्क 9 बज्न लाग्यो, 8 बजी हाल्छु नि त मैले। यही काठमाडौँ आउँदाखेरि चाहिँ मेरो सब ट्याक्टिसहरू बिग्रेर चाहिँ उस भएको छ। अब म चाहिँ अब बिस्तारै चाहिँ ब्याक टु ब्याक दिन्छु, किनकि मेरो चाहिँ युट्युबको सबै कुराहरू पनि बनेको छ। अब म ब्याक टु ब्याक दिन्छु। ऊ विशालले चप्पल पनि लिएर आयो है। ल गुड मर्निङ है विशाल।
गुड मर्निङ। अब भात खाने सुत्दिने।
फेरि भात खाने सुत्ने हामी चाहिँ। अब भात खान त निस्किन्छु, बाहिर के कसो छ हामी बसेको ठाउँहरू देखाउँछु तपाईँलाई। नगरकोट हामी चाहिँ यो पिस एरियामा बसेको छ।
जति बेलुका उति जाडो हुँदै गयो यार।
ओए हल्लाउँछ त के हो, निन्द्राले सरै भयो। एक्टिभ त हुनुपर्छ। म तपाईँहरूलाई यस्तो बाहिरको सिन देखाउँछु है कस्तो छ भनेर। आम्मामा, ओहो दामी रहेछ त है। अलिक केही नदेखेको यार, छ्यात्तेरिका बत्ती नबलेर हो यार।
बत्ती बल्दैछ। यो त सिजनमा कुहिरोबाट मात्रै मानुङबाट जस्तो हेर्न आउने ठाउँ रहेछ कि।
ओके ल, ठाउँ त दामी नै छ तर विशाल है। यहाँबाट भोलि बिहान हिमाल देख्यो भने बब्बाल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हिमाल देख्यो भने चाहिँ ऊ पारी हो क्या अरे होइन, अघि दिउँसो तपाईँहरूले देख्नुभएको थियो। ल ठिक छ, अब
यहाँ यही टेबलमा ब्रेकफास्ट उ गरेर यता पछाडि भ्यू देखाएर
अँ यहीँ ल्याइदियो भन्नु। ए पानी नि परिरहेको रहेछ, मलाई थाहै पाएन यार
सिमसिम परेको क्या अघि नै।
है। जाउँ खाना खाउँ। ठिक छ ल, खाना खाएर अब हामी चाहिँ सुत्ने तर्खरै गर्छौँ फेरि पनि।
खाइराख्ने हो, सुतिराख्ने हो।
खाइराख्ने सुतिराख्ने। ओहो ओहो चिल रहेछ त बाहिर त, यस्तो दामी भइरहेको रहेछ। हामी त कोठामा सुतेर पो रहेछ यार, यहीँ बाहिरै बस्थ्यौँ न त है। चिल, मान्छेहरू त माथि पनि आएर बसेको छ। यस्तो दामी भएर रहेछ अहिले त। नाइट भाइब्स, नाइट भाइब्स। हजुर अँ बाहिरै बस्नु पर्ला। अँ हस् दिदी। के हो झिलिल्ल भयो त आमामामा। त्यो
एउटा बुङ्गुरको अलिक मिठो चिल्ली सिल्ली के हुन्छ।
पोर्ककै चिल्लीहरू केही बनाइदिनुहुन्छ?
अँ, खाना खाएपछि तपाईँ फेरि बनायो एकछिन होइन।
होइन होइन, खानासँगै कि खानासँगै खाने
खानासँग त टाइम लाग्छ नि, अब पोर्क चिल्ली पकाउनु त धेरै टाइम लाग्छ।
हो र?
भयो भयो।
हो नि,
हुन्छ त्यसो भने त। यो के भन्छ अरे उस चाहिँ के यो नगरकोट चाहिँ तपाईँको एकदम चिसो छ यार। यहाँ त कहिले पनि यहाँ त गर्मी हुन्न होला है।
गर्मी हुँदैन नि त्यो।
ओहो हो त नि यस।
दिउँसो चाहिँ अहिले कहिले घाम तातो लाग्यो भने गर्मी हुँदैन यहाँ त, फुल स्लिभ पनि लाग्छ जहिले।
ओहो यस्तो दामी छ ठाउँ चाहिँ यार।
यहाँ पङ्खा राख्नै नपर्दो रहेछ।
पङ्खै एसी पङ्खा त राख्नै नपर्ने के। अब तपाईँको के भन्छ अरे रिजोर्टहरूतिर गएर बस्यो भने त त्यहाँ हुन्छ क्या अरे, नत्र नर्मल्ली नचाहिने रहेछ। दामी। ओहो चिसो भएको है, जाडो भएको यार। भित्रको सुट
यस्तोमा त भात धेरै दाब्न सकिन्छ नि।
ए कान्छी यहाँ हँसाउँछ है विशालले।
अस्ति नै मुसेलाई अब तैँले खाँदा खाँदै सर्को पऱ्यो भने के हुन्छ मुसे, नहाँसै भनेको, भातै नखाएको मुसे त हाँसेको
नाइस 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 नाइस। ल
गर्ने क्या त्यो त झन् त्यसलाई हेरेर हामीलाई हँसा लाउने कि।
ए मुसे तेरो बिल्ला हुँदै है यार। ल
मुसेले लास्ट हँसाएर अस्ति नै भात खानै दिएन नि।
ल अब चाहिँ खाना खानु लाग्यो, खाना खाएर सुत्छौँ होला हामी चाहिँ। अब यस्तै छ आजको, त्यस्तै भयो भ्लग। अब टायर्ड भयो।
तल त्यो भिड भएर ऊ भन्दा त यहीँ ठिक छ नि।
अँ धेरै ठिक छ नि।
एकचोटि आउनु मन पनि लागेको।
अँ अझै अझै अब कस्तो छ भनेर चाहिँ भोलि बिहान देखिन्छ हामीले चाहिँ होइन। अब मेरो त पहिला नै आएको, म चाहिँ अब अघि घुमाउँ भनेको, तर हामी थाकिसकेको थियो कि विशालले नै घुमाउँ घुमाउँ भन्थ्यो होइन, सुतौँ यार भनेर मैले नै अब फोर्स गरेर सुतेको।
आउँदै बाटो जति घुमे घुमिहाल्यो हो कि कोठा आएपछि त कोही नै घुम्दैन।
अँ बाटोमै त्यस्तो भयो। अब बाटो पनि हामी चाहिँ अब पहिला आउने बेलामा अर्कै बाटो आएको, योपालि आउने बेलामा चाहिँ अर्कै बाटो आइयो, त्यही भएर चाहिँ बाटोले नै हामीलाई हल्का झुक्कायो। अब ठिकै छ, अब खाना खाएर चाहिँ सुत्छौँ आज हामी चाहिँ। अब एकछिन टिकटकतिर पनि जानु पऱ्यो, अब सुतिहालियो। अब 1-2 घन्टा अब टिकटकतिर पनि जान्छु म। टिकटकमा पनि तपाईँहरूले फलो गर्नु भएन भने चाहिँ प्लिज मारी भ्लग्सलाई फलो गर्नु होला। इन्स्टाग्राम, फेसबुक जताततै मारी भ्लग्स छ अहिले चाहिँ। नामै अब चेन्ज भइसक्यो मेरो चाहिँ। मेरो ओरिजिनल नाम चाहिँ राजकुमार ताम्राकार, तर सब हटेर चाहिँ मारी भ्लग्स, जताततै मारी भ्लग्स भइसकेको छ। So that's guys, hurry up to follow Mari vlogs. बिस्तारै राम्रो राम्रो कन्टेन्टहरू पनि आउँछ होइन। कहिले मेरो चाहिँ फेरि यस्तो हुन्छ, जे हो त्यही आउँछ, त्यो बनावटी आउन्न, कपी क्याट हुँदैन, जे हो त्यही आउँछ। अब यहीँ आएको यहीँको देखाइरहेको छु त होइन। अब यहाँको अलिक पर्फेक्टली देखाउने भनेको चाहिँ भोलि बिहान हुन्छ। भोलि बिहान I will show to all my Mari family होइन। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ स्टे ट्युन होइन। भ्लग चलिरहेको छैन, भ्लग चाहिँ राम्रोसँग हेरिदिनु होला है त। ल अब खाना खान्छौँ हामी। खाना खाएर यहाँको खाना कस्तो छ पनि भन्छु है म तपाईँहरूलाई।
मुलाई थाहा छ अरे भोलि बिहान नयाँ
खाना त आयो त विशाल, खाना त ब्याक टु ब्याक आयो त भन्ने बित्तिकै।
सेलरोटी ठुलो मम्मीले ल्याइदिनु भयो।
यहाँको ट्याक्क यहाँको ओनर चाहिँ शेर्पा हुनुहुँदो रहेछ। यहाँ अघि दिदी भनिहालेँ तर आमै हुनुहुन्छ है। ओहो, टेस्टी होला जस्तो त, म त हात धोएर आउँछु, हातले खान्छु। हेर्नु न कस्तो टेस्टी।
हात त धोएको।
फेरि धोइदिउँ न।
आफ्नो हातमा कतिचोटि धोइदिउँ।
यस्तो टेस्टी नभए नि, टेस्टी नभए नि होला जस्तो हो त है। ल, thank you, thank you. त्यो बोल्नु भएन। ल ल, let's have it.
Nepali राम्रोसँग बुझ्नु हुनु पऱ्यो अनि कताबाट।
अघि नेपाली नबुझ्ने है। अघि हामीले तल रुमबाट, अघि नै हामीले आउने बित्तिकै रुमबाट नै कलहरू गरेको थियौँ, नेपाली नबुझ्नु हुँदो रहेछ क्या।
दुई तिनचोटि भन्नु पऱ्यो।
But it's okay. अब हामी चाहिँ खाना खान्छौँ है त। ल, म हात धोएर आएर खान्छु।
हात धोएर थप खाना पनि ल्याइजानु।
ओइ, पहिल्यै स्ट्यान्ड भयो।
उल्ली र आलु साग गणबेलाको छोप मोलेर।
नगरकोट चाहिँ एनी टाइम चिसो। ओ my God, जाडो भयो, भात पनि चिसो चिसो भएर धेरै खान सकिएन। ल कान्छी, तिमीलाई welcome to the jungle. फेरि विशालको हाम्रो वाइफ चाहिँ, उहाँ कान्छी चाहिँ भिडियो कलमा बसिरहेछ, हेरिरहेछ, सबै हेरिरहेछ उसले पनि। ल, तिमीलाई धेरै धेरै माया छ। दाइको एड चल्छ, एड हेर्ने।